नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
नमस्कार, नेपाल अपडेटमा स्वागत छ। म मोहन बस्नेत। दर्शकवृन्द, तपाईहरूमाझ हामीले विभिन्न विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि तपाईमाझ फेरि अर्को विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। हिन्दू धर्मावलम्बीले प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमादेखि श्रद्धापूर्वक वाचन र श्रवण गर्दै आएको श्री स्वस्थानी व्रत कथा आज माघ शुक्ल पूर्णिमाका दिन पूजा आजा गरी सम्पन्न गरिँदैछ। यसै अवसरमा आज हामी काठमाडौँको साँखु स्थित सालिनदीमा आएका छौँ। हामीले यो भिडियो यस सालिनदीको पर्यटन प्रवर्धनका लागि तयार पारेका हौँ। बिहानैदेखि भक्तजनहरूको घुइँचो लागिरहेको छ। वृद्ध वृद्ध बुबा आमाहरू चिसो पानीमा डुबुल्की मार्दै नुहाउँदै हुनुहुन्छ त कतै मन्दिरमा दर्शन गर्नको लागि लाइन बसिराख्नु भएको छ। दर्शकवृन्द, हामीले तयार पारेको भिडियो हेर्नुहोस् अनि सेयर गरी सबैमाझ पुर्याउनुहोस्। जय श्री स्वस्थानी माता।
मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, विगतका तपाईँहरूकै ससाना सहयोगबाट यस पुण्यभूमि पावन भूमिमा निर्माण कार्य भई माधव नारायण पार्क।
हे सालिनी बाबा कैलाश
यस मेला व्यवस्थापन समिति हार्दिक हार्दिक स्वागत गर्दछ। आउनुहोस् श्रद्धालु भक्तजनहरू, विगतका तपाईँहरूकै ससाना सहयोगबाट यस पुण्यभूमि पावन भूमिमा निर्माण कार्य भई माधव नारायण पार्क।
तपाईँहरू कुनै पनि प्रकारका मोबाइल क्यामेरा गर्ने कार्यमा सहभागी हुन चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी काठमाडौँ गङ्गापुरबाट पाल्नुहुने कृष्ण नायकको रूपबाट 1000 रुपियाँ श्री माधव नारायणको चरणमा अर्पण गर्नुभएको छ। उहाँहरू उहाँको परिवारको श्री माधव नारायणले कल्याण गरोस्, रक्षा गरून्। जय श्री माधव नारायण, जय श्री माधव नारायण। आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरूले गर्दै आउनुभएको सहयोग निरन्तरताको कायम राख्न चाहन्छ। त्यसैले तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर सम्पर्क गरिदिनु हुन हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छु।
यसै गरी सहयोगकै क्रममा अघिदेखि पाल्नुभएका दुर्गा भुजेलज्यूबाट पनि 105 रुपियाँ श्री माधव नारायण भगवान तथा स्वस्थानी।
विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ, स्थानभन्दा माथि परिसरबाट बसेर तपाईँहरू मोबाइल क्यामेरा र उच्च ठाउँमा नबसिदिनका लागि हातेर अगाडि बढ्ने क्रम जारी छ। त्यसै गरी आकाश धाराबाट पाल्नुहुने सीताहरू हामी साली नदी परिसर निर्माण गरिरहेका छौँ। तपाईँहरूले गर्नुभएको भरि नित्य पूजा अर्चना गरिरहेका छौँ। आउनु श्रद्धालु भक्तजनहरू, विगतदेखि तपाईँहरूले गर्नुभएको सानो सहयोगबाट हामी साली नदी परिसर निर्माण गरिरहेका छौँ। तपाईँहरूले नै गर्नुभएको सानो सहयोगले त्यसै गरी आकाश तपाईँ यस पवित्र स्थल साली नदी पाल्नु भएको छ। तपाईँले गर्नुहुने सानो सहयोगबाट, माधव नारायणको दर्शन गरी परिसरभित्र नैफैलिदिनका लागि पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
शक्तिको माथा एकैछिन धर्म लाग्ला हजुर।
रु 105 रुपियाँ श्री माधव नारायणको चरणमा अर्पण गर्नुभएको छ। उहाँहरू क्षेत्रभित्र आएर सम्पर्क गरिदिनु हुन हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ।
शक्ति अली माथा बाबु है रुकुम मुसिकोट।
आउनु श्रद्धालु भक्तजनहरू, आज समय पनि त्यस्तो परेकोले बिस्तारै बिस्तारै यस परिसरभित्र भक्तजनहरूको भिड लाग्ने क्रम जारी छ। त्यसैले तपाईँहरू पनि जति सक्दो छिटो माधव नारायणको दर्शन गर्नका निम्ति लाइन बसिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आज केही समय पछाडि नै हामी माधव नारायणको नित्य पूजा अर्चना सुरु हुने गइरहेको छ।
शङ्कर विश्वमा शान्ति होस्, शिव कैलाशको शक्ति प्रखर होस्।
त्यसैले एक समयमा तपाईँले माधव नारायणको दर्शन गर्न हामीले निषेध गरिएका छौँ।
हे सालिनीको बाबा कैलाशको शक्ति प्रखर बस्ने ईश्वर तत कैलाश भगवानको चपलतलको बाटो ईश्वर साली नदी कैलाश शङ्कर हे शक्ति अहिले रुकुमको माता जय हो।
त्यसैले अब जति सक्दो छिटो पवित्र स्थलमा पाल्नुभएका भक्तजनहरू माधव नारायणको दर्शन गर्ने क्रममा हुनुहुन्छ भने छिटो छिटो लाइन बसिदिनका लागि पनि हार्दिक विनम्रका साथ अनुरोध गर्न चाहन्छौँ।
विश्वमा शान्ति शान्ति होस् भन्दै हिँडेको छु।
आज अन्तिम दिन, आज पूर्णिमाको दिन, आज यस पवित्र स्थलमा साली नदीमा पाल्नु भएको छ।
अनि आउने जनता भक्त सबलाई संसारलाई रक्षा गरिदिए ईश्वर भगवानको नाउँ जप्दै ईश्वर कैलाश शङ्कर भगवान 14 अञ्चल 72 जिल्ला भ्रमण घुम्ने सोच गरेको छु।
हामीले 2 बजे 3 बजेदेखि अश्वमेध सुरु गर्नुपर्ने भएकोले तपाईँहरू पनि यस पवित्र स्थल साली नदीमा पाल्नु भएको छ।
भगवान विश्वमा शान्ति होस् भनेको छु। म 3 महिना गर्भ चल्ने सती माथा हुँ, सती माथा 9 महिनामा चिमी थर्काए भूमि थर्काए जन्म दिने आमाको कोखबाट पैदा हुनु बित्तिकै शक्ति प्रखात भयो।
तपाईँहरूले पनि यस पवित्र स्थल साली नदी महिनौभरि लाग्ने माधव नारायणको अन्तिम आज पूजा अर्चना अश्वमेघ पनि यहाँहरूले यहाँबाट हेरेर नजर गरेर जान सक्नुहुनेछ।
त्यहाँदेखि मैले आमा बाबु पनि भेटिनँ।
त्यसैले तपाईँहरूले पवित्र दिनमा पाल्नु भएको छ।
म रन बन ओलो भएर अहिले मेरो रुकुम मुसिकोट उत्तर गङ्गा माछेमो वैष्णवमय मन्दिरमा खेल्दैछु।
तपाईँहरूले आज यस पवित्र स्थल साखु पाल्नु भएको यस साली नदी परिसरमा पाल्नु भएको छ।
जय हो शिव कैलाश
आज तपाईँहरूले अश्वमेघ हेर्न पनि पाउनुहुनेछ। त्यसैले जति सक्दो छिटो माधव नारायणको सहयोगले हामी साली नदी परिसर निर्माण गरिरहेका छौँ।
ल भाइ।
आउनुहोस्, विगतदेखि नै तपाईँहरूले गर्नुभएको सहयोगले त्यसैले तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलभित्र आएर सम्पर्क गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। आउनु श्रद्धालु भक्तगण, त्यति मात्र होइन, तपाईँहरू साली नदी परिसर आउन श्रद्धालु भक्तगणहरू मल्लज्यूबाट रु 230 रुपियाँ माधव नारायणको चरणमा अर्पण गर्नुभएको छ। उहाँ र उहाँको परिवारको श्री माधव नारायण गर्दै आउनुभएको सानो सहयोगबाट साली नदी परिसर निर्माण भइरहेको छ। विगतदेखि तपाईँहरूले गर्नुभएको सानो सहयोगबाट हामी माधव नारायणको नित्य पूजा अर्चना गरिरहेका छौँ। त्यसैले तपाईँ पनि यस पवित्र स्थल साली नदीमा पाल्नु भएको छ। तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने यस माइकिङ स्थलमा आएर रसिद काटेर सम्पर्क त्यसै गरी।
प्रसारित भएको न्युजलाई समयमा बनाइदिनु हुन आर्थिक अवस्था कमजोर भएको
आउनु श्रद्धालु भक्तजनहरू, तपाईँहरूको तोडताड पर्ने जानकारीको यसै गरी तपाईँहरूमाझ नारायणको दर्शन गर्न सुवर्ण दिन, सुवर्ण मौका।
साली नदी मेलामा आउनुभएका बुवा आमा दिदी बहिनी दाजु भाइ तथा तपाईँको भक्तजनहरू।
यो आज परिसर आज साली नदी मेलाको अन्तिम दिन। यो पूर्णिमामा तपाईँ साली नदी परिसरमा साली नदीको चिनो बनाउनुहोस्, आफ्नै फोटो मन्दिरमा बसेको 5 मिनेटमा तयार। साली नदीमा बसेको 5 मिनेटमा तयार।
अब घाम लाग्यो।
क्षेत्रमा आएर सम्पर्क गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।